नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले प्रोटिनले भरिपूर्ण भएको तिल, गुड, बदामको मिठो लड्डुको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि त हामीलाई सुरुमा सामग्रीहरू चाहिन्छ। मैले लिइसकेको छु बदाम, सक्खर, तिल, सोप, घिउ लिएको छु। मैले चाहिँ ग्यास बालिवरी कराई बसाइसकेँ। अब कराईमा चाहिँ हामीले बदाम भुट्नुपर्छ। मैले आधी केजी लिएको छु। हजुरहरूले आफ्नो आवश्यकता अनुसार लिन सक्नुहुन्छ। सुरुमा चाहिँ हाई पार्नुपर्छ, पछि मिडियम पारेर भुट्नुपर्छ। लु हेर्नुहोस् त, यसरी बोक्रा निस्क्यो भने चाहिँ बदाम अब पाकेर रेडी भइसक्यो। ठुलो हाई ग्यास बनायो भने चाहिँ डढ्छ, त्यस कारणले हामीले चाहिँ मिडियम बनाएरै भुट्नुपर्छ। ल मैले चाहिँ बदाम भुटेर सकिसकेँ। अब सेलाउनलाई राखिदिनुपर्छ। अब त्यही कराईमा तिल भुट्दैछु, सेतो तिल। मैले सेतो तिल चाहिँ थोरै लिएको छु। अब तिललाई पनि भुट्नुपर्छ, मजाले चलाउनुपर्छ, नभएदेखि एकतिर डढ्छ एकतिर काँचै हुन्छ। पड्किनु थालेपछि तिल पनि पाकिसक्यो। अब त्यही कराईमा फेरि नेपाली सोप हो यो चाहिँ। सोप चाहिँ हाम्रो शरीरलाई पनि फाइदा गर्छ, खाँदा पनि मिठो हुन्छ, मिठो स्वाद आउँछ। सोप पनि धेरै बेर भुट्नु पर्दैन। ल हेर्नुहोस् त, सोप पनि भइसक्यो, भुटिसकेँ मैले, एक चम्चा लिएको छु। अब बदाम चाहिँ सेलाइसक्यो। बदाम चाहिँ हामीले बोक्रा निकाल्नुपर्छ। एउटा कपडामा राखेर मैले चाहिँ बोक्रा निकाल्नको लागि राखेको छु। यसरी मजाले हातले चाहिँ माड्नुपर्छ बदामलाई। एकदम सजिलो तरिका हो यो चाहिँ बोक्रा निकाल्ने। ल हेर्नुहोस् त, कस्तो मजाले निस्केको छ। मजाले माडेर सबैतिर माडेर निकाल्नुपर्छ। अब एउटा छाल्नीमा चाहिँ हामीले बोक्रा छान्नुपर्छ। नाङ्लोमा गर्दा सबै छरिन्छ, यसरी गर्दा चाहिँ बोक्रा छरिँदैन, एकै ठाउँ झर्छ। ल हेर्नुहोस् त, कस्तो मजाले निस्किसकेको छ बदामको बोक्रा। अब एउटा बाउलमा राख्नुपर्छ बदाम सबै। अर्को पनि यसरी नै हामीले छान्नुपर्छ। अब मैले ग्यास फेरि बसाइसकेँ कराई ग्यासमाथि ग्यास बालेर अब पानी राख्दैछु 3-4 चम्चा, सक्खर पकाउनको लागि हो। मैले सक्खर चाहिँ 400 ग्राम लिएको छु, काटेर मसिनो काटेर। अब हामीले चलाउँदै सबै पगाल्नुपर्छ। यसरी हामीले चाहिँ चलाउँदै चलाउँदै, चलाएन भने चाहिँ डढ्छ फेरि, त्यस कारणले हामीले चलाउँदै पकाउनुपर्छ। अब घिउ 1 चम्चा राख्दैछु। अब घिउ राखेर नि मजाले चलाउनुपर्छ। एकदम सजिलो तरिका छ यो चाहिँ। यसरी बनाउँदा चाहिँ हाम्रो मजाले लड्डु बन्छ। अब सक्खर पनि पाकिसकेको छ। अब सोप हो यो चाहिँ, अघि नेपाली सोप मैले पिसेको छु, धेरै मसिनो चाहिँ पारेको छुइनँ। मजाले चलाउनुपर्छ। अब तिल राख्नुपर्छ, अघि भुटेको तिल। अब चलाउँदै राख्नुपर्छ। हामीले ग्यास बन्द गरेको छुइनँ मैले। अब बदाम चाहिँ मैले अलिअलि पिसेको छु, खस्रो खस्रै छ हेर्नुहोस् त। हजुरहरूलाई नपिसी मनपर्छ भने नपिसी राख्दा पनि हुन्छ, मैले चाहिँ पिसेर राखेको छु। अब मजाले यसरी बनाएर जाडो मौसममा खाँदाखेरि चाहिँ हाम्रो शरीरलाई पनि तातो हुन्छ, इनर्जी पनि दिन्छ। अहिले धेरै जाडो बढेको छ, त्यस कारणले हामीले यसरी बनाएर बोतलमा स्टोर गरेर राख्यौँ भनेदेखि चाहिँ हामीलाई धेरै दिनसम्म पनि बिग्रदैन, खाँदाखेरि राम्रो हुन्छ, मिठो पनि हुन्छ। ल हेर्नुहोस् त, अब चाहिँ ग्यास बन्द गरिसकेँ मैले। अब बनाउनको लागि लड्डु बनाउनलाई तयारी भइसक्यो।
अब घिउ दल्नुपर्छ एउटा थालमा। कराईबाट पनि बनाउँदा हुन्छ तर तातो हुन्छ, त्यस कारणले गर्दा मैले चाहिँ यसरी बनाएको हो। यसरी छिट्टो सेलाउँछ पनि, सजिलो पनि हुन्छ बनाउनको लागि। अब बच्चाहरूलाई चक्लेटभन्दा यो खानु दिँदा पनि शरीरलाई राम्रो हुन्छ। हेर्नुहोस् त कस्तो मजाको भएको छ। यत्तिको भएपछि चाहिँ हाम्रो अब लड्डु बनाउन तयारी भइसक्यो। अब चाहिँ हामीले हातमा घिउ दलेर यसरी हामीले अघि त्यो थालमा राखेको चाहिँ झिक्दै डल्ला पार्दै राख्नुपर्छ। आफूलाई कुन साइजको मनपर्छ त्यत्रो त्यत्रै बनाउनुपर्छ। एकदम सजिलो छ। अब हजुरहरू पनि सबैजना जाडोमा यसरी नै तिल, सक्खर, बदामको लड्डु बनाएर खानुहोला। अनि कस्तो लाग्छ हजुरहरूले कमेन्टमा लेख्नुहोला। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला र साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।